नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असार महिना 24 गते मङ्गलबार, तदनुसार जुलाई 9 तारिक सन् 2019, नेपाल सम्बत 1139 दिल्लाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु परिधावी नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज सप्तमी तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रहेको छ कालो र यात्राको लागि शुभ साहित्य रहेको छ आज दक्षिण दिशा। आजको लागि केही नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने शुभ समय रहेको छ दिउँसो 1 बजेबाट 3 बजेसम्म। आजको लागि राहु काल रहनेछ 3 बजेबाट 4:30 बजेसम्मको समय अशुभ समय राहु काल हो। आजको लागि कुनै कार्य गर्दै हुनुहुन्छ, पूजापाठ अथवा कुनै अथवा यात्रा अथवा कुनै नयाँ विभिन्न महत्त्वपूर्ण काम भने सम्भव हुन्छ आज कार्य नगर्नुहोस्। यो मङ्गलबारलाई ब्रह्माजीले अशुभ भन्नुभएको छ। गर्नै पर्यो, कहिले कहिले नितान्त अप्ठ्यारो परेको छ भने रातो कपडा लगाएर काम गर्नुहोला। गणेश भगवानको 11 पटक मन्त्र जप गरेर ओम गं गणपतये नमः यो मन्त्र जपका साथ काम गर्नुहोस्। काम गर्दा आजको दिनमा भौमे धात्री फलम भक्ष्यम, अमला खाएर काम गर्नुहोस् अथवा अमलालाई सम्झेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। गणेश भगवानलाई स्मरण गरेर काम गर्नुहोला, आजको दिन तपाईँको कार्य सिद्धि हुन्छ। आजको लागि भने विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन भनिएको छ। आज भगवान सूर्यनारायणको तिथि हो। बार गणेशजीको तिथि भगवान सूर्यनारायणको सप्तमी तिथि रहेको छ। र आजको लागि विभिन्न नयाँ काम गर्नको लागि भने त्यति राम्रो होइन, तर आजको लागि छलकपटको लागि, अरूलाई दुःख दिनको लागि, काटमारको लागि भने मङ्गलबार खरोबारको रूपमा सफल मानिएको छ। मुद्दा मामिला झैँ झगडा आदिको लागि आजको बार हो, तर दिव्य राम्रा काम गर्नको लागि भने आजको दिनलाई त्यति राम्रो होइन। आज गरे काम बीचबीचमा झगडा हुने, कुनै कुनै काममा बाधा अडचन हुने यो मङ्गलबारको फल हो। आजको लागि विशेष गरेर मङ्गलबारको दिनमा गणेश भगवानलाई ओम गं गणपतये नमः यो मन्त्रका साथ दुबो अर्पण गर्नुहोस्, तपाईँको लागि सम्पूर्ण शुभ फल प्राप्ति हुन्छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोचेभन्दा राम्रै राम्रा कामहरू बन्ने देखिएको छ। आज साहित्यिक क्षेत्रमा मन रुचि आउला। शैक्षिक क्षेत्र राम्रो, पठन पाठनमा राम्रो उन्नति, बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन कुनै कुनै काममा पदोन्नतिको योग आज सम्मानित हुने अवसर आज जुटिरहेको छ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी भने शुभ देवता हनुमानजी। वृष राशि, समय फलदायी रहेको छ। आम्दानीको नयाँ स्रोत फेला पर्ला। आर्थिक क्षेत्रमा आज राम्रो प्रगति गरिएला। नयाँ नयाँ कामहरू बन्नेछन्। यहाँको दिन आज सफल रहने दिन देखिएको छ। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। आजको दिनमा गरेका आँटेका गर्दै आएका सम्पूर्ण कामहरू सफल हुनेछन्। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भैरव। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि मङ्गलमय ग्रहहरू चलिरहेका छन्। अत्यन्त उज्जवल ग्रहहरू, राम्रा ग्रह चलेको छ। सोचे आँटेका कामहरू आज बेलामै बन्ने देखिन्छ। दैनिक कारोबार फस्टाएर जाला। भाग्यले पूर्ण साथ दिने शुभ दिन यहाँको रहन गएको छ। चारैतिरबाट यश कीर्ति पदोन्नतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। ग्रह गोचर राम्रो रहेको छ। सोचे आँटेका कामहरू सफल हुनेछन्।
शुभ रङ यहाँको लागि खैरो, शुभ देवता दुर्गा। कर्कट राशि, समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ। नयाँ नयाँ कामहरू बन्दै जानेछन्, नयाँ नयाँ उपलब्धिहरू हासिल होला, सफलताले तपाईँलाई साथ देला। जीवनमा आज रमाइलोपनको अनुभूति होला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय व्यतीत हुने देखिएको छ। यहाँको शुभ रङ आजको लागि रहन गएको छ सेतो भने शुभ देवता दुर्गा। सिंह राशि, समय यहाँको लागि मङ्गलमय ग्रहहरू चलिरहेका छन्। समग्र दिन यहाँको लागि लाभदायक रहला। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने, व्यवसायको दृष्टिकोणले आजको दिन अझै राम्रो मानिएको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। गाडी वाहनको राम्रो योग जुटिरहेको छ। दैनिक कारोबार फस्टाएर जाला र सोचे आँटेका कामहरू पुरा हुँदै जाने शुभ दिन यहाँको देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता हनुमान। कन्या राशि, समयले यहाँको लागि अत्यन्त राम्रो साथ दिइरहेको छ। नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको प्रारम्भ भइरहेको छ भने आजको दिन त्यस्तै उपलब्धि प्रगतिमूलक रहने देखिएको छ। आफन्तजनको बीचको सहयोग पनि प्राप्त होला र दैनिक कारोबार पनि सजिलै पार लाग्ला। समग्र दिन यहाँको लागि फलदायी रहनेछ। शुभ देवता यहाँको लागि रहन गएका छन् काली भने शुभ रङ तपाईँको रहेको छ निलो। तुला राशि, समयले यहाँको लागि आज मध्यम फल लिएर आइरहेको छ। कतिपय कामहरूमा राम्रै सफलता मिल्नेछ भने कुनै कुनै काममा भने आजको दिन भने यस्तो नहोला। आज स्वास्थ्यमा केही प्रतिकूल असर ग्रहहरूले छोड्न सक्छ। राहु ग्रहको दुष्प्रभावले गर्दा ज्ञानको हानि हुन सक्छ। काममा बाधा होला, शत्रु लाग्न सक्लान्। सजग भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ गुलाबी भने शुभ देवता भैरव। वृश्चिक राशि, ग्रह स्थितिहरू यहाँको लागि राम्रै देखिएको छ। केही कार्यमा ढिला सुस्तीको योग देखिएको छ, तर पनि काम तपाईँको सफल हुनेछ। केही विलम्ब होला तर काम भने तपाईँको भनेभन्दा राम्रो सफलता आउने देखिएको छ। दैनिक कारोबारले पूर्ण साथ दिँदै जाला। आफन्तजनको सहयोग, सद्भाव, सत्प्रेम प्राप्त हुने सुखद दिन यहाँको रहने देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता शिवजी। धनु राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्छ। आज खर्चिलो दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ, तर सावधानी भएर काम गर्नुभयो भने राम्रै रहने देखिरहेको छ। सजगता अपनाउँदै गरेका काम मात्रै सफल हुने आजको ग्रह स्थितिले देखाएको छ। आजको लागि शुभ रङ यहाँको लागि रहेको छ खैरो, शुभ देवता नारायण। मकर राशि, समय ग्रह स्थितिहरू यहाँको लागि अनुकूल देखिएको छ। दैनिक कारोबारहरू फस्टाएर जाने योग बनिरहेको छ भने आजको दिनमा गाडी वाहनको राम्रो योग देखिन्छ। पशु चौपायाबाट पनि यहाँलाई राम्रै रहने देखिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी लाभदायी रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि रहन गएको छ गुलाबी, शुभ देवता महामृत्युञ्जय शिवजी। कुम्भ राशि, समय यहाँको लागि भने ग्रह गोचर सामान्य देखिएको छ। कसै कसैसँग सामान्य कुरामा वाद विवाद हुन सक्छ। काममा ढिला सुस्तीको योग देखिएको छ। सजगता अपनाउनु यहाँको लागि राम्रो हुनेछ। आजको दिनमा कुनै कुनै काममा हेलचेक्राइ भयो भने पछुताउनु पर्ला। धैर्यतापूर्वक काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ रङ यहाँको लागि रहेको छ खैरो, शुभ देवता काली माता। मीन राशि, ग्रहस्थिति यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त होला। सोचे आँटेका काम पनि फलदायी हुने देखिन्छ। भाग्यले पूर्ण साथ दिने देखिरहेको छ भने आजको दिनमा यहाँको लागि अझै राम्रो सफलता प्राप्ति गर्नको लागि शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान नारायण। हवस् त यिनै जानकारीका साथ यहाँको दिन आज मङ्गलमय रहोस्। यदि यहाँलाई अन्य विभिन्न जानकारी प्राप्त गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ र आजको लागि भने विशेष गरेर ज्योतिष सम्बन्धी विभिन्न विधाहरूलाई, ज्योतिष सम्बन्धी टिप्सहरूमा म यहाँहरूलाई विभिन्न कुराहरू जानकारी लिएर आइरहेको हुन्छु बारम्बार।
आजको लागि रहन गएको छ महत्त्वपूर्ण कुरा। आजको लागि महत्त्वपूर्ण कुरा रहेको छ, यो महिनाको 31 गते चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण भनेको यो अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। त्यसमा यदि यहाँ कसैको घर आफन्त इष्टमित्रमा कोही बच्चा जन्मिँदैछन् भने 31 गतेको डेट चाहिँ त्यति उत्तम मानिँदैन। ग्रहण लागेको बेलामा यदि कोही बालबालिकाको जन्म भयो भने त्यो अशुभ मानिन्छ। र यो महिनाको 31 गते चन्द्रग्रहण लागेको छ। यो चन्द्रग्रहण विशेष गरेर रात्रिमा लाग्नेछ। राति 1:46 यो लाग्ने देखिएको छ भने यो 4:45 गएर सकिनेछ यो चन्द्रग्रहण। अर्थात् यो चन्द्रग्रहण 2 घन्टा 59 मिनट अर्थात् 1 मिनट कम 3 घन्टा लाग्नेछ यो चन्द्रग्रहण। यो चन्द्रग्रहणमा विशेष गरेर यहाँहरूले अपनाउनु पर्ने नियमहरूलाई मैले जानकारी गराइरहेको छु, किनकि सबैलाई यो जानकारी प्राप्ति होस्। कहिले कहिले नजान्दा पनि पाप लाग्छ, कहिले जानी जानी पाप लाग्छ, कहिले नजानेर नै पाप लाग्छ। यो पाप लाग्ने धेरै तरिकाहरू छन्, तर जानियो भने अपनाइयो, नियम अपनाइयो भने हामी पापबाट बच्न सक्दछौँ, राम्रो पनि फल प्राप्ति हुन्छ। जानिएन भने, कहिले कहिले जानिएन भने त्यसले चाहिँ हामीलाई नराम्रो जीवनमा प्रभाव पारेको हुन्छ। जानियो भने त्यसले राम्रो फल दिन्छ। चन्द्रग्रहण लागेको बेलामा तपाईँ रात्रिमा त्यो बेलामा लागेको समयमा स्नान गरेर मन्त्र जप गर्नुहोस्, तपाईँको मन्त्र सिद्धि हुन्छ, जस कारणले तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। अब तपाईँ ग्रहण लागेको बेलामा सुत्नुभयो भने तपाईँलाई बताइएको छ, निन्द्रायाम जायते व्याधि। अब मजाले खर्राटा मारेर सुत्नुभयो भने रोग लाग्न सक्छ, किनकि त्यो बेलामा नराम्रो दुष्किरण आइरहेको हुन्छ। जान्नै पर्दछ जीवनको लागि यो अत्यन्त अनिवार्य जान्नुपर्ने समय हो। र चन्द्रग्रहण लाग्दैछ असार 31 गते मङ्गलबारको दिनमा रात्रिमा 1:46 4:45 रहनेछ यो चन्द्रग्रहण। यस बेलामा कृपया सम्भव भए शरीर स्वस्थ छ भने, सक्नुहुन्छ भने त्यो पिरियडमा त्यो 3 घन्टाको हाराहारी समयमा उठेर बसिदिनु होला। सम्भव हुन्छ नियमै गर्नुहुन्छ भने लाग्नेभन्दा पूर्व लाग्यो भने स्नान गर्नुहोस्, अनि जप गर्न लाग्नुहोस्, कुनै मन्त्र जपे नै हुन्छ। अनि बिचमा फेरि स्नान गर्नुहोस्। तपाईँको बिचमा स्नान गर्ने समय रहेको छ 3:15, यो मध्य हो। पहिला प्रारम्भ हुन्छ, त्यसपछि मध्य हुन्छ, अनि अन्तिम हुन्छ। 4:45 4:45 बजे चन्द्रग्रहण सकिन्छ। चन्द्रग्रहण सकिएपछि फेरि स्नान गर्ने यो विधि रहेको छ। एवं रीतमा यो अपनाउनु भयो भने तपाईँको घरमा अत्यन्त कल्याण हुने। मन्त्र जप गर्नुभयो भने त्यो मन्त्रले प्रभाव पार्दछ। यदि स्वस्थ राम्रो छ, शरीर ठिक छ भने गर्नुहोला। बिमारी हुनुहुन्छ भने तपाईँलाई दोष लाग्दैन, ठिक छ यथास्थितिमा। हस्त यिनै जानकारीका साथ अझ म भोलिको दिनमा पनि फेरि पनि चन्द्रग्रहणको बारेमा अझै लिएर आउनेछु यहाँहरूलाई विशेष जानकारी। हस्त आजको लागि भने समय सीमा सकिसकेको छ। म जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ग्रहण लागेको बेलामा कोही बालबालिकाको जन्म भयो भने त्यसको विशेष स्वस्ति शान्ति गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ओम सदा भवानी दायिनी सम्भुक रहुन् गणेश, पाँचै देवले रक्षा गरून् ब्रह्मा विष्णु महेश।